मसँग तपाईले लुका 17 अध्यायलाई निकाल्न सक्नुहुनेछ। पाउनुभयो भने आमेन भनिदिनुहोस् त। 17 अध्यायको 1 पद ल, 17 अध्यायको लुका 17 अध्यायको 1 पद। रेडी, 1 2 3 गो। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, पाप गर्न लाउने परीक्षाहरू निश्चय आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। म अङ्ग्रेजीमा पढ्न चाहन्छु ल, तपाईँको लागिलाई अङ्ग्रेजीमा पढ्न चाहन्छु। The Gospel of Luke chapter number 17 verse 1. Then he said to the disciple, it is impossible that no offenses should come, but who to him through whom they do come. तपाईले यहाँ पहिलाको खण्डलाई हेर्नुभयो भने नेपाली र अङ्ग्रेजीमा मिल्दैन। It is impossible that no offense should come. यो चाहिँ असम्भव छ कि चोट चाहिँ मान्छेको जीवनमा आउँदैन भन्नु चाहिँ असम्भव छ। मैले यहाँ ह्याम्बर ल्याएको छु। यो चाहिँ फलामको होइन, यो चाहिँ नक्कली हो, यो चाहिँ नक्कली हो, अनि यो चाहिँ सक्कली नै हो है, सक्कली नै हो। एक दिन सुन र फलामको बातचित भएछ, अनि सुनले भनेछ, हौ मित्र, तिमीलाई, सुनले फलामलाई भनेछ, तिमीलाई चाहिँ नि जब जब चाहिँ हमरले पिट्छ नि, के साह्रो ठुलो आवाज आएको हौ, ट्याङ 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 गर्छ, आवाज त सानो आउँदैन त हो। अब म सुनलाई हेर त हमर पनि यत्रो हुन्छ, अनि भाँचिएला कि फुटिहाल्ला कि तोडिएला कि दुख्ला कि भनेर गरेको जस्तो गरेर बिस्तारो ट्याक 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 पार्छ। अनि त्यतिखेर फलामले के भनेछ भने नि, मित्र, फलामबाटै बनिएको हुन्छ हमर चाहिँ, अनि आफ्नोले आफ्नोलाई कुट्दाखेरि चाहिँ नि त्यसको चोट पनि ठुलो हुन्छ, त्यसको दुखाइ पनि ठुलो हुन्छ, अनि त्यसको आवाज पनि ठुलो हुँदछ। तिमी पो फलाम भएर सुनलाई कुट्छौ अनि दुख्छ कि भनेर बिस्तारो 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 कुट्छौ। अनि आज मैले तपाईँलाई बोल्न चाहेको विषय चाहिँ के हो भन्नुहुँदछ भने, धेरैजना व्यक्तिहरू म कहाँ आउँछ, पास्टर विनय, सपना, दर्शन, परमेश्वरको लागिलाई यो गर्छु, परमेश्वरको लागिलाई त्यो गर्छु, मेरो परिवारको लागिलाई यो गर्छु, म यसरी परमेश्वरको राज्यमा अगाडि बढ्छु, म यसरी इस्टाब्लिस हुन्छु भनेर जो जो मान्छेले सपना देख्छन्, अनि त्यो सपना देख्ने मान्छेको योग्यता चाहिँ के हो नि पास्टर विनय भनेर सोध्दै गर्दाखेरि नि म तिनीहरूलाई के भन्ने गर्ने गर्छु थाहा छ? तिमीलाई डिग्री चाहिँदैन स्कुलबाट सपना देख्नका लागिलाई, तिमीलाई बा सर्टिफिकेट पनि चाहिँदैन। अनि म उनीहरूलाई के भन्ने गर्ने गर्दछु, आफ्नो आफन्तबाटको चोटलाई सहन सक्ने व्यक्ति नै उनीहरू सपना देख्ने योग्यता प्राप्त गरेको व्यक्ति हुँदछ। तपाईँलाई मैले भन्दै गर्दाखेरि साइनोको व्यक्ति मात्रै होइन, तपाईँलाई चोट दिने चाहिँ नि तपाईँको वरिपरि तपाईँले भेट्नु हुँदछ। अनि म नि आजको दिनमा तपाईँलाई वचन बोल्दै गर्दाखेरि आजको वचनको शीर्षक के छ? प्रत्येक सपना देख्ने व्यक्तिको योग्यता, एभ्री ड्रिमर्स क्वालिफिकेसनको बारेमा म वचन बोल्दछु। म तपाईँलाई फेरि पनि लुका 17 अध्यायको 1 पदमा लान चाहन्छु, जहाँ नेपालीमा होइन, म अङ्ग्रेजीमा पढ्न चाहन्छु, एनकेजेभी भर्जनमा। Then he said to them, यीशुले चेलाहरूलाई भन्नुभयो, it is impossible, यो असम्भव छ कि that no offense should come, चोट आउँदैन, दुखाइ आउँदैन भनेर यदि कसैले भन्छ भने त्यो छैन इम्पोसिबल, त्यो चाहिँ असम्भव हो भनेर भन्दछ बाइबलले। अनि तपाईँले बाइबलमा पढ्नुभयो भने काहीँ पनि लेखिएको छैन प्रिया। ओ तैँले यीशुलाई पाइस् अब तँलाई चोट आउँदैन, यीशुलाई पाइस् तँलाई दुखाइ आउँदैन, यीशुलाई पाइस् तँलाई के अरे गाह्रो समयमा भएर जाँदैन, काहीँ लेखेको छैन प्रिया। इनफ्याक्ट म तपाईँलाई भन्न चाहन्छु, जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभयो भने भयो नि, त्यो नि तपाईलाई नि चोट आउने वातावरणमा नि तपाईले नि ढोका खुल्ला गरिदिरहनु भएको हुन्छ, किनभने तपाईलाई नि कुनै न कुनै रीतिले शैतानले त रोक्नु छ नि त, कुनै न कुनै रीतिले नि परमेश्वरको राज्यमा एकजना व्यक्तिलाई नि उसले मार्नु छ, उसलाई स्टक गराउनु छ। तर याद गर्नुहोस् है प्रिय, यीशु आफैले त भन्नुभयो नि चोट चाहिँ आउँछ, तर यीशुले के भन्नुभयो? जस्तो आउँछ त्यसलाई चाहिँ धिक्कार भन्नुभयो, धिक्कार भन्नुभयो। हेर्नुहोस् है, मैले यो पद नि यो खण्ड यो 2021मा म उत्पत्तिमा अध्ययन गर्दै थिएँ। उत्पत्ति अध्ययन गर्दै गर्दा म युसुफको कहानीमा आइपुगेँ। युसुफको बारेमा म पढ्दै थिएँ अनि युसुफको बारेमा पढ्दै गर्दाखेरि मलाई पवित्र आत्माले भित्रबाट प्रेरणा दिनुभयो कि what is the qualification for the dreamer। त्यतिखेर प्रभुले मलाई एउटा भित्रबाट नि प्रेरणा दिनुभयो कि सपना देख्ने मान्छेको योग्यता चाहिँ के हो नि विनय भन्दा। त्यतिखेर म पढ्दै गर्दा पवित्र आत्माले मलाई एउटा प्रम्प्टिङ दिनुभयो। त्यो प्रम्प्टिङ चाहिँ के थियो भने नि, जो मान्छेले पनि आफ्नो नजिकको व्यक्तिले, आफ्नो माया गर्ने व्यक्तिले चोट दिन सक्छ अनि त्यसलाई आसान तरिकाले पचाउन सक्दछ, त्यो मान्छे चाहिँ नि परमेश्वरले दिएको सपना देख्नका लागिलाई योग्यको व्यक्ति हुँदछ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। जब हामी उत्पत्ति 37 अध्यायको 37 को 18 मा यहाँ बाइबलले के भन्दछ, हामी एकसाथ पढौँ न ल। उनीहरूले तिनलाई टाढैबाट आइरहेको देखे र तिनीहरूले उनीहरूको नजिक आइपुग्न भन्दा अघि नै तिनीहरूले मार्ने उनीहरूलाई महत्त्व गरे। याकुबको नि 12 जना छोराहरू मध्येमा छोरा युसुफलाई के भनेको छ? मार्ने चेष्टा गरेको छ। 12 छोरा मध्येमा युसुफलाई मार्नका लागिलाई निर्णय बनाइसकेका छन् प्रिय। तर किन भनेर भन्नुहुँदछ भने नि, किनभने नि याकुबको 12 छोरा मध्येमा परमेश्वरबाट पाएको सपना र दर्शन चाहिँ कसकोमा थियो? युसुफमा मात्रै थियो। जब तपाईँले पढ्नुहुँदछ त्यही किन भनेर पढ्नुहुँदैछ, किन चाहिँ दाजुभाइले मार्ने महत्त्व गरे त भन्दाखेरि चाहिँ यहाँ 37 को 3 देखि म तपाईँलाई 4 सम्म पढ्न चाहन्छु। आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले, इजरायल भनेको याकुब, याकुबको नाम बदलेर परमेश्वरले इजरायल राखिसक्नु भएको थियो। इजरायलले अरू छोराहरूलाई भन्दा युसुफलाई बढी माया गर्थे। कम अन, हेर्नुहोस् त यहाँ बाइबलले के भनेको छ? युसुफलाई धेरै माया गरेको कारणले गर्दाखेरि चाहिँ बाइबलले के भनेको छ? तिनलाई युसुफको निम्ति राम्रो बुट्टाहरू भएका एउटा लुगा लामो लबेदा बनाइदिएका थिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनीहरूको दाजुभाइले तिनीहरूसित के गरे? दुश्मनी राखेर तिनीसँग राम्रो बोल्दैन थिए। यहाँ चाहिँ के देख्नुहुँदछ? किन मार्ने चेष्टा गर्यो भने, किनभने युसुफलाई चाहिँ आफ्नो बाउले अत्यन्तै माया गरेको थियो। अनि उसले के युसुफलाई के गरिदिएको थियो? एउटा के अरे लबेदा, एउटा लुगा बनाइदिएको थियो, बुट्टै बुट्टाले भरेको। अब हामी नेपालीलाई चाहिँ बुट्टा भन्ने कुरोको अर्थ आउँदैन, तर तपाईँले नि इजरायलमा चाहिँ यहुदी जातिहरूमा चाहिँ एउटा विशेष किसिमको पोसाक लगाइयो भने चाहिँ त्यसको अर्थ चाहिँ भिन्दै हुन्थ्यो। It has a significance, त्यसको अर्थ हुँदथ्यो प्रिय। अनि यहाँ के देख्नुहुँदछ भने बाउले माया गरेको कारणले गर्दा, बाउले के गरिदिएको कारणले गर्दाखेरि, लुगा लगाइदिएको कारणले गर्दाखेरि चाहिँ दाजुभाइहरू चाहिँ यीशुप्रति दुश्मनी राख्न थाले। अनि म तपाईँलाई यो आश्वासन दिन चाहन्छु, जसरी युसुफलाई याकुबले, इजरायलले माया गरेको थियो, लुगा लगाइदिएको थियो, अनि तपाईँ सबैले भन्दा म भन्नुहोस् त, हेर्नुहोस् है, तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नु भएको छ, तपाईँलाई पनि धार्मिकताको पोसाक लगाइदिनु भएको छ। शैतानलाई यो कुरा मन पर्दैन प्रिय। उसले त्यो धार्मिकताको पोसाक देख्दै गर्दाखेरि उसलाई ऐठन मात्रै होइन प्रिय, ऊ खुसी छैन। त्यही भएर उसले नि कुनै पनि माध्यमबाट तपाईँसँग तपाईँको लागिलाई दुश्मनी ऊ के उत्पादन गर्दछ प्रिय। तपाईँले चाहेर पनि होइन, युसुफले चाहेको होइन प्रिय, तर बाउले माया गरेको कारणले, बाउले लुगा लगाइदिएको कारणले गर्दाखेरि बाइबलले के भनेको छ यहाँ कि यीशुप्रति चाहिँ दाजुभाइहरूले के गरे? दुश्मनी राख्न चाह्यो। अर्को भाषाले भन्यो भने मेरो आपाले मलाई मात्रै माया गर्यो भने अरू चारजना त आमामामामामा के हुँदछ, मलाई मात्रै जहिलेको तहिले लुगा ल्याएर किनिदिनु, त्यो पनि एकदम ब्रान्डेड लुगा किनिदिनु भयो भने के हुँदछ, अरू दाजुभाइहरूलाई मजा लाग्छ, प्रश्न लठाले आमेन आमेन भन्छ र भन्दैन। यहाँ तपाईँले के देख्नुहुँदछ, युसुफलाई पहिराइदिँदै गर्दाखेरि नि दाजुभाइले के गरे, दुश्मनी, सबैले भन्दा दुश्मनी राखे। अब उसलाई लुगा लगाइदिएको कारणले मात्रै होइन, अर्को पनि कारण छ दाजुभाइले किन मार्न चाह्यो। त्यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ, 5 पदमा पाउनुहुँदछ। एकपल्ट युसुफले एउटा सपना देखे, तिनले त्यो सपना आफ्नो दाजुभाइहरूलाई भनेपछि तिनीहरू उनीहरूसँग झन् बढी दुश्मनी राख्न लागे। उसले सपना देख्यो, हेर्नुहोस् है, त्यो सपना चाहिँ फेरि दोहोरिएको छ। त्यो दोहोरिएको सपना चाहिँ कहाँ छ, 8 पदमा छ। त्यो 8 पदको सपनाले के भन्छ, तिनका दाजुहरूले तिनलाई भने के तँ हामीमाथि राज्य गर्ने भइस्, के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनका सपना र तिनका कुराहरूको कारणले तिनीहरू के भए, सँग झन् दुश्मनी राख्न चाहे। यो सपना के थियो थाहा छ? युसुफले आफ्नो दाजुहरूलाई के भन्यो कि ए मैले बारीमा तिमीहरूले बिटा बाँड्दै थियो, अनि मैले पनि बिटा बाँटेँ, मैले के अरे त्यो अन्नको बिटा बाँटेँ, अनि मेरो अन्नको बिटामा चाहिँ सबै तिमीहरूको बिटा चाहिँ के गर्यो, झुकी पठायो। दाजुहरू रिसाए। परमेश्वरले दिनुभएको सपनामा उनीहरूले आमेन भन्नुका साटो चाहिँ, परमेश्वरले दिनुभएको दर्शनमा आमेन भन्नुको साटो, सेलिब्रेट गर्नका साटो, आनन्द मनाउनका साटो, भाइ तिमीलाई परमेश्वरले यो भन्नुभएको रहेछ, हामी पनि सेलिब्रेट गर्छौँ, हामी पनि तिम्रो लागि प्रार्थना गर्छौँ, हामी पनि खुसी मनाउँछौँ भन्नुका साटो चाहिँ नि उनीहरूले दुश्मनी राख्न चाहे प्रिय। अनि म तपाईँलाई के बताउन चाहन्छु भने परमेश्वरले तपाईँलाई भन्दै गरेको कुरो चाहिँ नि हुनसक्छ तपाईँको छेउको मान्छेले नि पचाउन नसक्ला, सक्दैन कतिबार प्रिय। अनि यहाँ पचाउन त सकेन सकेन, तर के पनि भयो, यहाँ दाजुले दुश्मनी राख्न चाह्यो। हेर्नुहोस् है, दुश्मनी राख्न चाह्यो। अनि म यो कन्क्लुजनमा के आएँ भने नि, जसले पनि परमेश्वरबाट सपना पाएको, सबैले भन्छ सपना भन्नुहोस् त। पहिलाको केटीको सम्झना नगर्नुहोस् है, ए त्यो केटीको नाम त सपना थियो भने। परमेश्वरबाट पाएको सपना, सबैले मसँग भनौँ न आमेन। सपना, सबैले भन्छ सपना। तर जो कोहीले पनि नि परमेश्वरबाट सपना दर्शन पाएको छ, त्यो व्यक्तिहरूले नि आफ्नै आफन्तबाट नि एट्याक पाउन सक्छ। अब यो भन्दै गर्दाखेरि नि तपाईँहरू कोही पनि असुरक्षित महसुस नहुनुहोस्। म चाहिँ किन यो वचन प्रचार गर्दैछु भने नि, हुनसक्छ म 40 वर्षको पुग्दा यो किताब लेख्छु कि जस्तो लागेको छ, किन मलाई परमेश्वरले लिटरली त्यो समयमा नि किताबको टपिक दिनुभएको यो चाहिँ। हालेलुया, हालेलुया। तर सुन्नुहोस्, यहाँ बाइबलले के भनेको छ कि दाजुभाइले दुश्मनी राख्न चाहे। अब हाम्रै घरको कुरा गरौँ, परमेश्वरले चाहिँ नि हाम्रो कान्छोलाई चाहिँ दर्शन दियो अरे, अनि त्यो दर्शनमा चाहिँ के भने अरे, सबै जेठो माइलो साइलो अनि दिदीले चाहिँ नि सबैले ढोग्नुपर्छ भन्दा नि हामी के हुन्थ्यो होला, तँभन्दा धेरै भोटो त मैले फटाएको, तँलाई दण्डवत गर्नु र मैले तेरो अगाडि म झुक्नु र। अनि यो सिनारियो कोर्दै गर्दाखेरि नि यीशुको जीवन एक्ज्याक्टली त्यस्तै भएको छ। अनि कोही के भन्यो भने परमेश्वरको राज्यमा चलाइनका लागि नि उमेरको छेकबार हुँदैन। अनि त्यो समयमा उनीहरूले नि के गर्नु पर्थ्यो, परिवारलाई पनि मेरो यो उत्साह हो, परमेश्वरले नि कुनै व्यक्तिलाई चलाउँदै गर्दाखेरि नि त्यो व्यक्तिलाई के गर्नु पर्दछ, गुड, हामी तिम्रो साथमा छौँ, आमेन। चलाउँदै गर्दा हामीले के भन्नुपर्छ, हामी प्रार्थनामा छौँ, हामी तिम्रो दर्शनमा उभिन्दछौँ। अनि यहाँ यीशुको दाजुभाइले त्यो चाहिँ गरेन, त्यो त गरेन गरेन, के गरिदियो, एउटा खाल्टामा हालिदियो। खाल्टामा कसरी हाले थाहा छ? लो तेरो सपनाको के हुँदो रहेछ हेरौँ त, हेरौँ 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 हेरौँ। अनि यहाँ तपाईँले के देख्नुहुँदछ, खाल्टामा हाल्यो। 17 वर्षको व्यक्ति थिए यो। 17 वर्षको उमेरमा चाहिँ नि कति बल हुन्छ, तागत हुन्छ भन्ने चाहिँ नि म अहिले पहिला सोचेको कुरा मलाई याद आउँदैछ। म नि 17 वर्षको उमेरमा नि यस्तो बल थियो कि म के भन्थेँ भने म फिकल पनि इलाम पनि नि साइकल कुदाएर जाने बल चाहिँ मसँग थियो भन्ने।
त्यस्तो लाग्थ्यो मलाई, उकालो पनि नि साइकल कुदाएरै जान्छु, त्यति बल थियो जस्तो लाग्यो। तर अब कत्रो चाहिँ गहिरो खाल्टा रहेछ कि युसुफलाई त्यो खाल्टामा हाल्दाखेरि नि ऊ आउन माथि नसकेको, त्यति गहिरो खाल्टामा हालेको छ प्रिय, त्यो माथि नआओस् भनेर। अनि यहाँ हेर्नुहोस् त, ओ भाइ कति चोटमाथि चोट, चोटमाथि चोट भएर जाँदैछ। त्यति मात्रै होइन, जब तपाईँ 37 को 24 देखि 28 सम्म पढ्नुहुँदछ, यहाँ बाइबल यसरी भन्दछ, अनि उनीहरूले तिनीहरूलाई समातेर एउटा गहिरो खाल्टामा फ्यालिदिए, त्यो पानी नभएको सुक्खा खाल्टा थियो। जसै उनीहरू खाना बसे, उनीहरूले यसो मासतिर हेरे र मिश्रतिरबाट सुगन्धित मसला लेप र मुर्रा ऊँटहरूमा लादेर लगिरहेका थिए गिलादबाट आइरहेको एउटा इस्माइलीहरूको यात्री दललाई देखे। तब यहूदाले आफ्ना भाइहरूलाई, दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आऊ अब हामी त्यस इस्माइलीहरूको हातमा बेचिदिउँ, हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनभने त्यो हाम्रो भाइ हाम्रो जिउ जस्तै हो, किनकि त्यो हाम्रो भाइ र के अरे हाम्रो दाजुभाइहरू उनीहरूको कुरा माने। 28 ले यसरी भन्छ, यसै कारण जब मिदानी व्यापारीहरू, इस्माइली मिदानी एउटै नाम हो है, ल इस्माइली मिदानी एउटै नाम हो, यहाँ मिदानीहरू त्यहाँ बाटो भएर आए, तब युसुफका दाजुभाइहरूले तिनलाई खाल्टाबाट त्यहाँ तानी निकालेर ती इस्माइलीहरूको हातमा चाँदीका 20 सिक्का, 20 सिक्काले के जनाउँछ भने नि, त्यो समयमा सबैभन्दा नि नक्कुरलाई नि सबैभन्दा खत्तम नक्कुरलाई, खत्तम स्लेभलाई किन्ने रकम चाहिँ 20 सिक्का हो। उनीहरूले नि त्यो कान्छोलाई के भन्दैछ भने नि, तिमी चाहिँ नक्कुर बराबर हो हाम्रो लागिलाई। एउटा नि दाजुको एउटा टोलीले नि त्यो सानो भाइलाई त्यसो भन्दै गर्दा नि त्यो भाइ चाहिँ कति चोट भएर गयो होला प्रिय। हामीले नि यो सिनारीलाई नि हामीले नि कल्पना गर्न सक्दैन प्रिय। अब उदाहरणकै लागि लाउन होइन, मेरो कान्छो भाइलाई चाहिँ नि मैले 20 सिक्कामा बेचिदिएँ भने नि उसलाई चाहिँ कस्तो चाहिँ पेन हुन्छ, कस्तो चाहिँ ताडना हुँदछ, कस्तो चाहिँ के अरे पेनमा भएर ऊ गुज्रिँदछ, त्यो कुरोको हामी कल्पना पनि गर्न सक्दैन। अनि यहाँ युसुफले घट्दै गरेको घटना चाहिँ कस्तो छ यहाँ भने नि, आफ्नो दाजुले भाइलाई के गर्दैछ, 20 सिक्कामा बेचिदिँदैछ। हेर्नुहोस् है, यो चोटले नि युसुफलाई के गर्न पर्दथ्यो, खतम पार्न पर्दथ्यो। तर याद गर्नुहोस् है प्रिय, युसुफ चाहिँ नि 17 वर्षको उमेर, सबैले भन्छ 17 वर्ष भन्नुहोस् त, यति भित्र परिपक्व रहेछ नि, दाजुभाइहरूले जति नै चोट दिए तापनि नि ऊ के भयो थाहा छ, उसले त्यो चोटलाई जित्न सक्यो। कतिजनाको सपना, परमेश्वरले दिएको सपना चाहिँ नि आफ्नो आफन्तले दिँदै गरेको चोटलाई सहन नसक्दा नि त्यो सपनाहरू कुहिएर तुइएर त्यत्तिकै गएको छ। तर याद गर्नुहोस् है प्रिय, परमेश्वरले नि युसुफको जीवनमा दिनुभएको त्यो सपनामा चाहिँ यहाँ दाजुभाइहरूको सपोर्ट पाएको छैन, तर यहाँ मजाको कुरो चाहिँ के छ, त्यो चोटमा भएर जाँदा पनि उसले त्यो चोटलाई जितेको छ। आज मलाई थाहा छैन, तपाईँ पनि नि परिवारमा जिउँदै गर्दाखेरि नि तपाईँ पनि कतिवटा चोटमा भएर जानुहुन्छ। तपाईँ कसैले नभने पनि हुन्छ, तपाईँको श्रीमानबाट चोट पाउँदै हुनुहुन्छ, तपाईँको श्रीमतीबाट चोट पाउँदै हुनुहुन्छ, तपाईँको बाउबाट, आमाबाट, सासूबाट, ससुराबाट, तपाईँको मामाबाट, माइजूबाट, तपाईँको भाइबाट, बहिनीबाट, सबै किसिमको चोटमा भएर जाँदै गर्नुहुँदाखेरि यो कुरा नबोल्नुहोस् कि परमेश्वरले मलाई बोल्नु भएको कुरो गलत हो। होइन, त्यो सही हो। तर याद गर्नुहोस् है, परमेश्वरले तपाईँलाई भन्नुभयो भन्दैमा नि सबै कुरोले हाई हाई र आमेन र प्रेस the Lord ताली बजाउँछ भन्ने होइन। कतिबार बुझ्दैन मान्छेले। परमेश्वरले तपाईँलाई भन्नुभएको छ मेरो छोरा बोल्छ, तर त्यो समयमा नि वरिपरिको मान्छेले आएर के भन्दछ, बोल्दैन। त्यतिखेर तपाईँलाई चोट लाग्छ प्रिय, चोट लाग्छ। तर त्यो चोटलाई नि जित्न सक्ने मान्छेलाई नै परमेश्वरले दिएको सपना पुरा हुन्छ। आमेन। म सेवकाईमा उत्रिँदै गर्दाखेरि नि मान्छेले भनेको नि, क्याम्पमा भनेको कुरो नि मैले आजसम्म नि मेरो हृदयमा राखेर चाहिँ नि म नि त्यो चोट दिएको कुरो चाहिँ नि आजसम्म मैले पालेर राखेको थिएँ, म यो स्टेजमा आउँदैन थिएँ प्रिय। मलाई मान्छेले नि आङ्कुसे लगाएर कतिजनाले तान्न चाहेको प्रिय, कतिजनाले तान्न चाहेको, तर नि म जति मान्छेले चोट दिए तापनि नि म परमेश्वरको लागि अगाडि बढ्न छोडिनँ प्रिया, छोडिनँ। हालेलुया। अर्को भाषाले भन्यो भने मानिस जातिलाई नि तपाईँको कुनै पनि नजिकको व्यक्तिले दिएको चोट पनि सहन सक्ने क्षमता प्रभुले हालिदिएको छ, भित्र हालिदिएको छ। सबैले भन्दा हालिदिएको छ। म कतिबार भन्दा मेरो आफ्ना आफन्तले मलाई बुझ्दै बुझेन भनेर भन्ने गर्ने गर्दछ। त्यो सहन सक्ने क्षमता हालिदिनु भएको छ। नभएको भए परमेश्वरले त्यहाँ आउने नै दिनुहुन्न थियो, आउन दिनुहुने थियो। जस्तो उदाहरणको लागि प्लेनलाई हेर्नुहोस् न प्रिय, प्लेन अब हामीलाई हेर्नुहोस् न, गरम महिनामा कति चाहिँ गरम हुन्छ, हो कि भने त्यो घामको कारणले। तर अब यहाँ घाम नि पृथ्वीदेखि धेरै टाढो छ र त्यति गरम हुन्छ। तर प्लेन चाहिँ आकाशमा 38,000 फिट नि माथि उड्दै गर्दा घामको नजिक नजिक जाँदाखेरि ऊ बिल्लिनु पर्ने नि होइन, बिल्लिँदैन। किन? डिजाइन त्यसरी नै बनाइएको छ। इन the same way नि हामीलाई पनि चोट आउँछ, हामी पनि अगाडि बढ्दै गर्दाखेरि नि हामीलाई मान्छेले बुझ्दैन प्रिय। तर म तपाईँलाई भनौँ, परमेश्वरले नि तपाईँलाई त्यो चोट सहन सक्ने क्षमता भित्र इनबिल्ड गरिदिनु भएको छ। आमेन। भित्र हालिदिनु भएको छ। सबैले भन्नु, हालिदिनु भएको छ। तर याद गर्नुहोस् है प्रिय, युसुफले चोट त सह्यो। प्रभुले के भन्नुभएको थियो? एक दिन चाहिँ तेरो दाजुहरू चाहिँ के गर्छ, तँपट्टि झुक्नेछ, झुक्नेछ। उनीहरूले चोट दियो, उनीहरूले बेची पठायो। म नि कोही कोही बेला यसो विचार गर्छु कि, आज पनि मान्छेहरू भुटानलाई सम्झिँदा कति रुन्छ, किनभने हाम्रो देशले हामीलाई बस्ने ठाउँ दिएन। तर यहाँ तपाईँले हेर्दै गर्नुहुन्छ घरभित्र चलेको एउटै भाँडामा पाकेको खानेकुराहरू खाँदै गरेको व्यक्तिहरूले चाहिँ के गर्दैछ, षड्यन्त्र गर्दैछ। षड्यन्त्र मात्रै गरेन, बेची पठायो। कस्तो चाहिँ हुन्छ, 17 वर्षको कलिलो उमेरको त्यो भाइलाई उयो गर्दै गर्दा कस्तो चाहिँ हुन्छ प्रिया। तर मजाको कुरो नि, यो सबै सिनारियो भएर जाँदै गर्दाखेरि पनि नि युसुफले के गरेन थाहा छ? युसुफले के गरेन भने नि उसले कहिले पनि डाउट गरेन। परमेश्वरको त्यो योजनालाई नि उसले कहिले पनि डाउट गरेन प्रिय, कहिले पनि डाउट गरेन। अनि टिडी ज्याकको मैले प्रचार सुन्दै थिएँ, गयो भने हेर्नु होला तपाईँले युट्युबमा भेटाउनुहुन्छ, जोसेफ टियर्स भन्ने, युसुफको आँसु। युसुफको आँसु चाहिँ नि दाजुले बेच्दाखेरि पनि ऊ रोएको छैन अरे, बाइबलमा कहीँ लेखेको छैन। उसलाई खाल्टामा हाल्दा पनि कहीँ रोएको छैन। उसलाई नि के अरे मार्न खोज्दाखेरि पनि ऊ रोएको छैन। ऊ कहिले रोएको छ थाहा छ? जब उसँग दाजुभाइ भेट भएको छ। त्यति परिपक्व रहेछ हौ। हामीलाई त नि एकताल चोट दियो, यसलाई तपाईँले सानैदेखि हुर्काएको, आज त यस्तो गर्यो। कति राम्रो गरेको व्यक्तिहरूले चोट दिँदाखेरि कस्तो हुँदो रहेछ तपाईँलाई? एउटा कोठाको कुनामा गएर नि, यी दिनहरूमा त कुनामा गएर रोएको पनि फेसबुकमा लाइभ गरिदिन्छ र भयो। तर याद गर्नुहोस् प्रिया, युसुफ नि परमेश्वरले दिनुभएको त्यो कुरोमा पनि के भयो थाहा छ? डाउट गरेन। प्रभु तपाईँले दिएको हो के त हो, डाउट गरेन प्रिया। अनि आज तपाईँ पनि नि कतिजना त्यो चोटमा भएर जाँदै हुनुहुन्छ होला। परमेश्वरको योजनालाई नि कहिले पनि डाउट नगर्नुहोस्, किनभने त्यो अवस्था भएर जान दिनुहुन्छ परमेश्वरले। तर युसुफको बारेमा तपाईँले पढ्नुभयो भने नि अचम्मको रे, चोट चाहिँ आएको आएकै छ, तर बाइबलले के भनेको छ? खाल्टामा पनि प्रभु हुनुहुन्थ्यो अरे, इस्माइलीको घरमा पनि प्रभु हुनुहुन्थ्यो अरे। त्यति मात्रै होइन प्रिय, इस्माइलीहरूले लगेर कसलाई बेचिदिएको छ थाहा छ? फारो राजाको नि उच्च ओहदामा काम गर्ने पोथिफरको घरमा बेचिदिएको छ। कस्तो चाहिँ लाग्छ होला? उदाहरणको लागि हामी चारजना पाँचजना मध्येमा नि पाँचजना दाजुबहिनी मध्येमा के अरे चाहिँ कान्छोलाई चाहिँ नि थपक्क नै लु 20 सिक्कामा नि लु लैजाऊ है, पैसा चाहिँ ल्याऊ लैजाऊ, कान्छोलाई निशानलाई लैजाऊ भन्दाखेरि नि के हुन्छ होला हालत? अनि फेरि एउटाले अर्कोलाई बेचेको छ, फेरि ऊ त नि रम्पम जस्तो भएको छ त। नेपालकोबाट किनेर ल्यायो न्युयोर्कमा, न्युयोर्कबाट यहाँ आयो, यहाँबाट हाम्रो घरमा आयो, त्यस्तो खालको ट्रेड चल्दैछ। तर पनि युसुफ चाहिँ यति परिपक्व रहेछ नि, उसले त्यो चोटलाई पनि सहन सक्यो। आमेन। सबैले भनौँ न आमेन, हालेलुया। तर परमेश्वरले नि जो जो चोटमा भएर जानुभएको छ नि, उसलाई परमेश्वरले नि त्यत्तिकै छोड्नु भएको छैन, उसलाई उचाल्ने काम गर्नु भएको छ। सबैले मसँग भन्नुहोस् आमेन, हालेलुया। मैले तपाईँलाई के भने, यो फलामले नि, यो हमरले नि फलामलाई कुट्दै गर्दाखेरि नि उसलाई आया हुन्छ, उसलाई दुखाइ हुन्छ, उसलाई पेन हुन्छ, ऊ तातो अवस्थामा भएर जान पर्दछ। तर याद गर्नुहोस् है प्रिय, त्यो के अरे सुनलाई पनि नि आगोमा के अरे अब खर्याउन पर्दछ, आगोमा पोल्न पर्दछ, अनि फेरि कुट्न पर्दछ। तर परमेश्वरले नि केही न केही योजना त राख्नु भएको थियो नि। परमेश्वरले पछाडि चाहिँ केही कुरा चाहिँ बनाउँदै हुनुहुन्थ्यो। त्यतिखेर कुटाइ चाहिँ हुँदै थियो, त्यतिखेर नि काँचो फलामलाई कुटेको कुटे कुटेको कुटै त हुँदै थियो, तर परमेश्वरले केही हतियार त बनाउँदै हुनुहुन्थ्यो नि त। आमेन। अब त्यो सुनलाई नि आगोमा हाल्दै थियो नि त, कुट्दै थियो नि त, उसलाई दुखाइ हुँदै थियो। तर परमेश्वरले एक दिन के गर्नुभयो, कसैको घाँटीमा हाल्ने हार बनाइदिनु भयो। आमेन। कोही कोही मान्छेले चाहिँ के भन्छ, मलाई किन चोट आयो? चोटलाई ह्यान्डल गर्नुहोस् न, परमेश्वरले तपाईँको लागि केही न केही रेडी बनाउनु भएको छ। आमेन। त्यो पनि चोट पनि फेरि परको मान्छेले दिएको होइन नि। अहिले रिसेन्टली कौशिलाले बोलेको एउटा भिडियोमा एकजना भाइले पोस्ट गरेर they are antichrist false teacher भनेर लगाएर छ। म त छेउमा हुनु भने पनि थपक्क $100 को गिफ्ट कार्ड दिइरहेको थिएँ। अब त्यस्तो त्यो फेसबुकमा पर पर गरेको मान्छेले त्यो कसले ब्याड कमेन्ट गर्यो अरे, छाडा बोल्यो अरे, फेसबुकमा लगाएको भिडियोबाट नराम्रो कमेन्ट, त्यसले हामीलाई के हल्लाउँदा पनि हल्लाउँदैन। एकजना दाजुले भने, भाइ मैले तपाईँको फेसबुकको कमेन्ट हेर्दै थिएँ, मलाई त भित्रबाट तपाईँको लागि प्रार्थना गरिदिएँ भने। अनि मैले भने किन भने यति गाली गरेर लेखेको छ त्यो भिडियोहरूमा कमेन्ट, ला त्यो भिडियोको कमेन्ट त कमेन्टमै मात्रै छ नि त, म भित्र त आएकै छैन त लु। कतिजनाले भन्छ मलाई त्यसले त त्यसो भन्यो अरे हौ भन्दै, तपाईँको ब्याङ्क ब्यालेन्स सिद्धियो, मेरो बारेमा कुरा गर्दै थियो अरे हौ भन्दाखेरि के अरे नि तपाईँको चामल लगिदियो त्यसले। यति परिपक्व हुन पर्दछ। आमेन। हामी चाहिँ किन भन्यो, त्यसको के खाइदिएको थिएँ, मलाई मात्रै यस्तो पर्नुपर्ने। परमेश्वरले नि कोही मान्छे नि तपाईँ चोटमाथि चोट भएर जाँदै हुनुहुन्छ भने याद गर्नु कि पहिला काँचो फलामलाई परमेश्वरले नि ठोक्दै हुनुहुन्छ। तर यो पहिला यस्तो थियो र, यो त काँचो थियो। कसैको हारमा आमामामामामामामामा प्रथम भाइलाई बोल्लै बोल्लै फोटो खिच्ने मान्छेहरू, प्रथम भाइको एब्सेन्समा बुढालाई खिच्न लगाइरहेको हुन्छ, बुढाहरूलाई एङ्गल थाहा हुँदैन फेरि। त मैले यहाँ तपाईँलाई जोड दिन चाहेको कुरो नि, परमेश्वरले तपाईँलाई चोटमा भएर मात्रै जानु दिनुहुन्न। परमेश्वरले नि कुनै न कुनै यस्तो भविष्य राखिदिनु भएको छ जुन भविष्यमा नि अर्कोले हेर्दा अपुइ त्यो पेन त यसको लागिलाई पो थियो, त्यो दुखाइ त यसको लागिलाई पो थियो, त्यो चोटमा भएर गएको त यसको लागिलाई पो थियो। त्यस्तो भने त आऊ न चोट जति पनि सहन्छु नि म। आमेन। मैले कौशिलालाई भन्दै थिएँ, एकजना भाइले फेसबुकमा हामीलाई नराम्रो गाली गरेर लेख्दै गर्दाखेरि नि मैले के भन्दै थिएँ भने मलाई डाउट लागिरहेको थियो, 2022मा पनि केही समस्या आएन, 2023 पनि सुरु भएर फेब्रुअरी भइसक्यो, केही समस्या आएको छैन। किन आएको छैन भने एक दिन त यस्तो फोटो फेसबुक खोलेर हेरेको त फुत्तै निस्किएको। मान्छेको विरोध, मान्छेको नि हजमुला खाएर जसरी खाना पचाउँछ नि, आत्मिकी पाचन शक्ति पनि हुनुपर्छ। त्यस्ता कुरालाई त नि पचाइहाल्ने, सबैले त पचाइहाल्ने भन्नुहोस् न। बुढाबुढीको बिचमा पनि म ज्यादातर के देख्ने गर्ने गर्दछु भने नि, कति बुढाले चोट दिइरहेको हुन्छ बुढीलाई, बुढीले पनि चोट दिए, कसैले पनि नभने हुन्छ, बुढालाई मात्रै मैले दिएँ, बुढीलाई मात्रै मैले चोट दिएँ भने बुढीले यस्तो हेर्छ कि कति चाहिँ चोट दिन सकेको। फेरि बुढा पनि परबाट सोच्दैछ यसलाई बिहा गरेपछि त कति चोट सहनु पऱ्यो भने। त्यही भएर त तपाईँको विवाह अहिलेसम्म आशिषित भइरहेको छ त। किनभने परमेश्वरले नि त्यो मिल्दै नमिलेको दुईजनालाई नि मिलाएर टाक टाक्रा टुकटुक ठ्याक टाक्रा ठुकठुक बनाउँदै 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 बनाउँदै, किनभने यो अवस्था भएर जान्छ। जो कोही पनि आमामामामा म बुढाबुढी हेर्ने गर्ने गर्दछु कि स्वर्गीयबाट अहिले झरेर आएको जस्तो लाग्छ, तर चर्चमा है फेरि।
अहिले यो चर्चमा आउनुभन्दा अगाडि, पार्किङ लटमा पस्नुभन्दा अगाडि कतिजना त गाडीमा ठाकठाक र ठुकठुक परेर आएको। बुढीले भनिदियो होला आज कस्तो देखिएको छु भनेर, बुढालाई टाइम नै थिएन, बुढाले भन्ने मौकै पाएन। बुढो मैले किन भन्दैछु भने नि, तपाईँहरू हरेक चोटमा भएर बुढाबाट पाउने होला, बुढीबाट पाउने होला, छोराछोरीबाट पाउने होला, पास्टरले विश्वासीबाट पाउने होला, विश्वासीले पास्टरबाट पाउने होला। इभन अब मैले तपाईँलाई नि मण्डली यो 10 वर्ष भएको बेला हुँदै गर्दाखेरि नि हामीले कति चोट सहेको छौँ भनेर तपाईँलाई भन्न थाल्यो भने त नि पेपर लेखेर पेन पनि मसी पनि सिद्धिन्छ, त्यो किताब पनि सिद्धिन्छ, कपी पनि सिद्धिन्छ। तर त्यो चोटले त हामीलाई नि हार जस्तो सजाउने बनायो त। आमेन। त्यो चोटले त हामीलाई लाग्ने बनायो त। आमेन। यसलाई चाहिँ नि ट्याक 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 नठोकेको भए त नि यो लाग्ने हुँदैन थियो नि। आज परमेश्वरले त्यो अवस्था भएर जाँदै दिनु हुँदाखेरि यहाँ युसुफलाई नि परमेश्वरले त्यति मात्रै होइन नि, तपाईँले के देख्नु हुँदछ भने नि युसुफ चाहिँ एक दिन कहाँ गयो थाहा छ? मिश्र देशमा गयो। मिश्र देशको के भयो थाहा छ? प्रधानमन्त्री भयो, गभर्नर भयो त्यो। अनि ऊ गभर्नर हुँदै गर्दाखेरि नि, ऊ गभर्नर हुँदै गर्दा नि फलोफुलो अवस्था थिएन प्रिय। 7 वर्षको सहकाल आउँदै थियो, 7 वर्षको अनिकाल आउँदै थियो। त्यो 13 वर्षको चोटले त नि उसलाई यति तयार पारेछ कि 7 वर्षको अनिकाल शुद्ध सम्हाल्न सक्ने शक्ति उसमा पैदा भएको रहेछ। त्यही भएर हितोपदेशमा पढ्नु हुँदाखेरि नि समस्या आउँदा तँ लरबरिस भने नि तेरो बल कति कम भनेको छ बाइबलले। कोही कोही व्यक्तिहरू नि समस्या आउँदा लरबरिएको लरबरे गर्छ, आमा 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 पास्टर खोजेको खोजे गर्छ, नखोज्नु भनेको होइन है। कोही कोही विश्वासीको देख्ने गर्ने गर्दछु म, आमा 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 कल गरेको। अहिले मैले फेसबुक वाट्सएपमा नम्बर दिएको छुइनँ कि कतिजनाले आमा आन्द्रा दुखेको पनि भन्छ, त्यो मेसेन्जरमा पठाएर घरमा उसलाई सपना देखेको पनि भन्छ। सपना पनि आमा कोही कोही बेला त विश्वासीहरूको त हाफ टाइम हुन्छ हौ सपना त, त्यति लामो हुन्छ। अनि फेरि गएर चिया खाएर आएर फेरि सुन्नुपर्ने, त्यति लामो हुन्छ कतिजनाको त। तर मैले यहाँ तपाईँलाई जोड्न चाहेको कुरो चाहिँ के हो भन्नुहुँदछ भने नि, जोड्न चाहेको कुरो चाहिँ के हो भन्नुहुँदछ भने तपाईँ हरेक यो बाटो भएर जानुभए तापनि नि तपाईँले आजदेखि के भन्न थाल्नुहोस् थाहा छ? प्रभु धन्यवाद, यो चोट सहँदैछु म, चोट सहँदैछु म, हेर्नुहोस् है, चोट सहँदैछु म। तर यहाँ तपाईँले के देख्नुहुँदछ भने नि एक दिन चाहिँ ऊ चाहिँ के भयो थाहा छ? त्यहाँको गभर्नर भयो। त्यो गभर्नरको त्यो भारीपन नि उसले कसरी बोक्न सक्यो? एकजना कतिजनाले हौ दाजु तपाईँ त कहिले रिसाएको पनि देख्दिनँ, कहिले निराश भएको पनि देख्दिनँ, भाइ क्यामेराको अगाडि त कसरी देख्छ हौ भन्छु म। अब कति बार नै हामी यो बाइबलले सेवकाईको यो बिन्दुमा आइपुग्दै गर्दाखेरि नि हामीलाई परमेश्वरले नि क्याम्पदेखि नै सेवकाईको लागि तयारी पार्दै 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 ल्याउनु भयो। अनि त्यो तयारीमा चाहिँ कस्तो थियो भने नि हमरको उपस्थिति थियो। एउटा पनि आउँछ ठुङ्गिराखेर जान्छ, अर्को पनि आउँछ बजाइराखेर जान्छ, अर्को पनि आउँछ गिल्ला गरिराखेर जान्छ, अर्को पनि आउँछ कुरा काटिराखेर जान्छ, अर्को पनि आउँछ। तपाईँलाई थाहा छ हाम्रै मण्डलीमा भएको छ, कल गरेर पास्टर बाबु पुरेतको नम्बर छ तपाईँसँग भन्छ। अब पास्टरलाई चिउ हुँदैन भाइ, किन भनेको चन्द्रायन गर्नुपर्ने भने कस्तो चाहिँ हुन्छ लु भन्नुहोस् त। पास्टर काम गर्न सजिलो छ? पुरेतको नम्बर माग्छ, पास्टरको नम्बर माग्नु नि। त्यही भएर कतिजनाले भन्छ पास्टर बाबु म त सहनै सकिनँ भन्छ अर्को पास्टरले। ए भाइ यस्तो सहनु परेको छ तिमीले? त्यो यत्रो विश्वासीले कतिजनाले हाम्रो चर्चमा आएर पास्टरले प्रचार गरिदिनु पर्यो, भेटीको कुरा गर्दाखेरि त विश्वासी चुम्रुक्क भएर बस्छ। मैले तपाईँलाई किन भन्दैछु भने नि परमेश्वरले नि तपाईँलाई कुनै कुरोको लागि माथि लाँदै हुनुहुन्छ भने कुनै कुरो पुरा हुनभन्दा अगाडि परमेश्वरले त्यो अवस्था भएर जानु दिँदा पनि नि परमेश्वर तपाईँको साथमा चाहिँ हुनुहुन्छ। तर त्यो चोटलाई जित्दै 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 जानुहोस्। सबैले मसँग भन्नु त आमेन। त्यति मात्रै होइन, ऊ गभर्नर मात्रै भएन, उसले देखेको सपना के थियो? 11जना दाजुभाइले उसलाई दण्डवत गरेको अनि एक दिन उसले दण्डवत गर्यो नै गर्यो, दण्डवत गर्यो। कान्छोले आएर बोल्यो अरे हामीलाई एक दिन 17 वर्षको हुँदा, एक दिन तिमीहरूले मलाई दण्डवत गर्नेछौ। हामी के भन्थ्यौँ, तँ एसएलसी पास गरेको छैनस् भन्थ्यौँ होला हामी। तर यो मैले जोड दिन चाहेको कुरो के हो भने युसुफको पनि एक्ज्याक्टली त्यस्तै भएको छ। 17 वर्षको उमेरमा के भयो, उसले बाँड्दै गरेको कुरो चाहिँ पत्याएन। तर 30 वर्षको उमेरमा प्रभुले के गर्नुभयो, यस्तो स्टेजमा पुर्याउनु भयो कि उनीहरूले दण्डवत गर्ने भयो। त्यही भएर तपाईँको कान्छो भाइलाई प्रभुले प्रयोग गर्यो भने, कान्छो भाइलाई पनि कान्छीलाई पनि प्रभुले आशिष दियो भने नि दाजुभाइहरू खुसी हुनु, दिदीहरू खुसी हुनु। ए योभन्दा पहिला धेरै भोटो त मैले फटाएको फटायो होला नि, तर परमेश्वरले अहिले मलाई चलाउँदै हुनुहुन्छ। तिमी मेरो सफलतामा खुसी हो। आमेन। सबैले भनौँ न आमेन। तर अब यो चोटको कुरा गर्दै गर्दाखेरि अहिले तपाईँ कतिजनाले के गर्नुभयो, अबै म पनि युसुफ जस्तो भएर गएको छु, छ कि छैन लु भन्नुहोस् त। तर अब यहाँ अलिकति मैले तपाईँलाई नि करेक्सन गर्नुपर्ने हुन्छ। कतिजनाले नि युसुफको बारेमा प्रचार गर्दै गर्दा उनीहरूले पाएको चोटहरू देख्दै गर्दाखेरि अहिले आत्मग्लानी भइरहेको छ, पुरा सोचाइरहेको छ, अबै म पनि युसुफ जस्तै भएर गइरहेको छु। What if तपाईँ युसुफ नभएर नि भाइ जस्तो भयो, चोट दिएको दिएकै दिएको दिएकै दिएको दिएकै, अर्कालाई ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गे। कतिबार विश्वासी त्यस्तो पो हुन्छ त, म त युसुफ जस्तो पो त, म त युसुफ जस्तो पो त। वास्तवमा नि परमेश्वरको चस्माले हेर्नुभयो भने तपाईँ युसुफ चाहिँ होइन 11 जना दाजुभाइ जस्तो हुनुहुन्छ। कतिजनाले दाउद र साउलको बारेमा प्रचार गर्दा अब म पनि दाउद जस्तो। तपाईँ दाउद नभएर नि साउल जस्तो भयो भने अर्कालाई ठुङ्गिराख्ने, मारिराख्ने, बदनाम गरिदिइराख्ने। एलियाको बारेमा प्रचार गर्दै गर्दाखेरि कतिजनाले के भन्छ, म पनि एलिया जस्तो। कोही कोही बेला मलाई चाहिँ त्यसलाई हेर्दा एलिया लाग्दैन, इजिबेल रानी जस्तो लाग्छ। कोही कोही बेला नि यीशुको जीवनमा घट्दै गरेको समस्यालाई देख्दै गर्दाखेरि नि उनीहरूले पनि के भन्छ, म पनि यीशु जस्तै भएर गइरहेको छु। तर कोही कोही बेला नि यीशु जस्तो भएर गइरहनु भएको छैन तपाईँ। कतिजना सदुकी फरिसी शास्त्रीहरू जस्तो अर्कालाई ठुङ्ने, अर्कालाई प्रश्न चिन्ह गर्ने त्यस्तो टाइपको मान्छेहरू ज्यादा हामी भेटाउँदछौँ मण्डलीमा। त्यही भएर हामी कसलाई रिलेट गर्दछौँ नि, कोसँग रिलेट गर्दछौँ, कोसँग हामी दाँच्दैछौँ, हामीले धेरै ध्यान दिनुपर्ने हुँदछ। म पनि कतिबार नि एज अ पास्टर म आफै पनि के अरे दाँच्ने गर्दछु कि म यीशुको चरित्रमा बढ्दैछु कि म सदुकी फरिसीहरूको चरित्रमा बढ्दैछु, कि म यीशुको चरित्रमा बढ्दैछु कि म दाँच्दैछु। हामी हरेकले यो याद गर्नुपर्दछ प्रिय, हरेकले यो याद गर्नुपर्दछ। एज अ फ्यामिलीमा त झन् अझै याद गर्नुपर्दछ प्रिय, किनभने कोही कोही बेला हामी एक्लो विश्वासी हुँदै गर्दाखेरि के हुँदछ, म चाहिँ यीशु जस्तो हो, म चाहिँ दाउद जस्तो हो, तर इनफ्याक्टमा नि उसको चरित्र हेर्दै गर्दाखेरि उसको आत्मा मात्रै बाँचेको, तर चरित्र त साउलको जस्तो छ, चरित्र त दाजुको जस्तो छ। त्यही भएर म तपाईँलाई नि आजको वचनबाट नि चोट सधैँ गर्दाखेरि नि तपाईँले याद गर्नुपर्ने कुरो चाहिँ नि म युसुफ जस्तो हुन पर्दछ। युसुफ, सबैले भने युसुफ भन्नुहोस् त। म तपाईँलाई यसमा जोड दिन चाहेको चाहिँ अर्को विषय चाहिँ के हो, पत्रुसको बारेमा। एक दिन पत्रुसलाई सबै चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई के भन्दछन्? सबै चेलाहरूले के भने, कसैले यर्मिया भन्दछन्, कसैले एलिया भन्दछन्, कसैले के भन्दछन्। अनि त्यो समयमा के भयो भने नि यीशुले फनक्क फर्कनु भयो। अनि त्यो समयमा सोध्नुभयो, तिमीहरू मलाई के भन्दछौ? 11 जना चुप बस्यो। तर एकजना पत्रुसले के भन्यो, तपाईँ परमेश्वरको पुत्र यीशु हुनुहुन्छ। यीशुले के भन्नु, स्याबास, तिमीलाई यो मानिसबाट आएको होइन, यो परमेश्वरबाट आएको। अनि यीशुले के गर्न लाग्नुभयो, म अब कलवरीको क्रुसमा जानेछु, मानिसबाट सताइनेछु, मलाई गाड्नेछ, मलाई मार्ने मान्छेले मार्नेछ, म 3 दिन 3 रातपछि जीवित हुनेछु भन्दाखेरि नि पत्रुसको आँट हेर्नु नि, च्याप्पा यीशुलाई समातेर नि कुनामा लगेर हुँदैन है, हुँदैन है यीशु, हुँदैन है, हुँदैन है, मर्नु हुँदैन है, हुँदैन है भनेर नि यीशुलाई त गाली गर्यो, हप्कायो भनेको छ बाइबल। म मजाले पढ्नुहोस् न, हप्कायो भनेको छ। तर यीशुले के भन्नुभयो, च्याप्प समातेर फेरि के गर्नुभयो, आउनुहोस् न हामी मत्ती 15 16 अध्यायमा जाउँ त, 16 अध्यायको 23मा। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, हे शैतान। 11 जना चेला मध्येमा पत्रुसलाई यीशुले के भन्नुभयो, ए शैतान। मजा लाग्यो तपाईँलाई? जुरुक्क उठाएर ए शैतान भन्यो भने नि Praise the Lord, भेटीको डालो कहाँ छ पास्टर बाबु, म $5000 हालिहाल्नु पर्यो भेटिया भन्नुहुन्छ र? च्यापा आफ्ना आफन्त बाल्टाङ बुल्टुङ सबै पोको पारेर गाडी स्टार्ट गरेर अघि पार्किङ लट। यहाँ याद गर्नुहोस् त, अलिकति अगाडि यीशुले के गर्नुभयो? स्याबास पत्रुस भन्नुभयो, तर अलिक पछाडि के भन्नुभयो? ए शैतान भन्दै गर्दाखेरि नि पत्रुस चाहिँ कस्तो अवस्था भएर गयो होला। त्यो पनि कुनामा लगेर भने त हुन्थ्यो नि, सबैको माझमा 11 12 जना चेला मध्येमा नि उसको जीवनमा कत्रो ठुलो चोट पर्यो। अनि याद गर्नुहोस् है, अब चोट पर्यो, यहाँ बाइबलले भन्छ तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरको कुरालाई होइन अलिकति अगाडि। त्यही भएर कोही मान्छे नि अलिकति अगाडि आत्मामा हुनसक्छ, अलिकति पछाडि शरीरमा हुनसक्छ। यस कारणले गर्दा आत्मामा भएको मान्छे शरीरमा हुँदैन भन्ने कहिले पनि होइन। यहाँ बाइबलले के भनेको छ, अलिकति अगाडि तैँले आत्माबाट थाहा पाए, परमेश्वरबाट थाहा पाए, अलिक पछाडि परमेश्वरले के भन्यो, तँ परमेश्वरको कुरामा होइन मानिसको कुरामा ध्यान दिँदैछस्। त्यही भएर बुढा चाहिँ कोही कोही बेला आत्मिकी भएर फेरि अलिक पछाडि शैतान जस्तो व्यवहार गयो भने टेन्सन नमान्नु होला। यहाँ पत्रुस त्यस्तै भएको छ। हालेलुया। तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा तँ ध्यान दिन्छस्। अहिले जुरुकै उठाएर मैले नि कसैलाई शैतान भन्यो भने नि तपाईँलाई कस्तो चोट पर्छ। पत्रुसलाई कस्तो चाहिँ भयो होला, आमामामा बुढी छोडेर आए, बिजनेस छोडेर आए, सबै कुरा छोडेर आए, आज तिमी मलाई शैतान भन्ने? तिमी त मेरो पास्टर हो, तिमी त मेरो अगमवक्ता हो, तिमी त मेरो प्रफेट हो, तिमी त मेरो प्रेरित हो, तिमी त परमेश्वरको पुत्र हो भनेर मेरै मुखले भनेको, अब मलाई तिमी शैतान भन्दैछौ? लो, त्यो पहिला पहिला दिएको नौकाको भाडा ल्याऊ, त्यो घरमा लगाएर भात खुवाएको अब पैसा ल्याऊ। उसले भन्न सक्थ्यो। पास्टरले चाहिँ एउटा विश्वासीलाई शैतान भन्दै गर्दाखेरि नि पत्रुस चाहिँ 3.5 वर्षमा कति परिपक्व भएको रहेछ कि शैतान भन्ने कुरालाई पनि इजिली पच्यायो उसले। कोही कोही बेला नि जतिजना हेर्दै हुनुहुन्छ हाम्रो चर्चको लागि त त्यो नौलो कुरो होइन, पास्टर पनि तपाईँलाई गाली गर्दै गर्दा गाली पचाउन सक्ने अवस्थामा पुग्नुपर्छ। एक दुईजनाले मात्रै आमेन भन्यो, किनभने हामी गोठालो चाहिँ कस्तो मसार मुसुर गर्ने, भाइ कस्तो हुनुहुन्छ, हात ल्याउनुहोस्, जय मसीह, तपाईँको लागि प्रार्थना गरिरहेको। म तपाईँको लागि कतिबार प्रार्थना गर्न नसकौँला, कतिबार तपाईँलाई कल गर्न नसकौँला, कतिबार तपाईँको एनिभर्सरी विस गर्न नसकौँला, कतिबार तपाईँलाई दुःख पर्दाखेरि मेरो उपस्थिति त्यहाँ नहोला, तपाईँले मेरो मुखबाट राम्रो कुरा सुन्ने आशाले चर्चमा आउँदै गर्नुहुँदाखेरि अर्को कुराहरू सुन्नुहोला, अर्को वचन सुन्नुहोला। यहाँ बाइबलले के भनेको छ, उसले स्याबास भन्ने शब्द फेरि सुन्न चाहेको थियो होला। स्याबास पत्रुस, तिमी पो मेरो पक्षमा रहेछ, मलाई मर्ने योजना परमेश्वरको, तिम्रो योजना त अर्कै रहेछ, गुड गुड, तिमी मात्र मेरो फेसबुकको फ्रेन्ड हुनेछ है भन्न सक्नुहुन्थ्यो यीशुले। तर यहाँ बाइबलले के भनेको छ, यीशुले नि हप्काउनु भयो। एउटा पास्टरको हप्काइमा पनि नि विश्वासी जब पनि नि परमेश्वरको मन भवनमा र परमेश्वरको उपस्थितिमा अगाडि बढिरहेको छ नि, त्यहाँदेखि म थाहा गर्छु कि त्यो विश्वासी चाहिँ चोटलाई सहन सक्ने क्षमता ऊमा भइसकेको रहेछ। चोटमा नि हतपत सहन सक्दैन नि। कतिबार चाहिँ के भन्छ, मलाई मात्रै कति साह्रो पास्टरले अराएको हो, त्यो कुरालाई सहन सक्ने शक्ति हुनपर्छ। आमेन। म नि जब प्रभुमा हुर्किँदै थिएँ नि, जे कुरो पनि पास्टरले अराउनुहुन्थ्यो कि अराउनुहुन्थ्यो। पत्रुसको बारेमा हेर्नुहोस् न, यहाँ पत्रुस नि त्यो अवस्था भएर जाँदै गर्दाखेरि नि पत्रुसले नि यीशुलाई त्यागेको छैन। ऊ नि आउट अफ ट्र्याक हुन सक्थ्यो प्रिया, आउट अफ ट्र्याक हुन सक्थ्यो। तर यहाँ बाइबलले के भन्दछ भने नि, ऊ चाहिँ परमेश्वरको उपस्थितिमा। सबैले मसँग भनौँ न आमेन, सबैले भनौँ न आमेन, हालेलुया, हालेलुया। कुनै पनि पास्टरले तपाईँलाई चोट पुर्याउन सक्छ, किन ऊ पनि शरीरमा छ। कुनै पनि पास्टरले तपाईँलाई नि, अब यो त भनेको होइन, कतिजनाले त गाली नै मात्रै गर्छ, मलाई थाहा छ, कतिजनाले त गाली नै मात्रै। यहाँ बाइबलले के भनेको छ, पत्रुसलाई शैतान भन्दाखेरि पनि पत्रुसले यीशुलाई छोडेर गएको छैन। अनि जो व्यक्तिले नि चोटमा पनि नि यीशुलाई छोडेन नि, त्यही व्यक्ति पेन्टिकोसको दिनको पहिलो प्रचारक थियो। इतिहासमा नि उसको नाम दर्ता भएको छ।
अनि आज म तपाईँलाई बताउन चाहन्छु, जतिजना पनि हेर्दै हुनुहुन्छ, कतिबार तपाईँको पास्टरले पनि तपाईँलाई चोट पुर्याउन सक्ला, चोट पुर्याउनु। कतिबार नि म परमेश्वरमा हुर्किँदै गर्दाखेरि नि मेरो मित्रहरूलाई गर्ने व्यवहार र मलाई गर्ने व्यवहार नि मेरो मेन पास्टरले त होइन, अरू पास्टरहरूले नि, अरू अगुवाहरूले नि छुट्याउने कुराहरू गर्दथ्यो। तर त्यो कुरालाई पनि सहँदै गर्दाखेरि आज परमेश्वरले यो स्टेजमा ल्याउनु भयो। तपाईँ पनि नि कतिबार तपाईँको आफ्ना आफन्तले नि तपाईँलाई नबुझ्ला, नबुझ्ला, चोट दिएला, समस्यामा पार्ला, दुखाइ दिएला, तर त्यो समयमा आफ्नो अगुवाले दिएला, आफ्नो पास्टरले दिएला, तर त्यो समयमा पनि तपाईँ के हुनुहोस् थाहा छ? परमेश्वरमा रहिराख्नुहोस्। आमेन। मलाई नि यो चोट पुऱ्याइएको व्यक्ति नि मानिसहरूभन्दा नि सबैभन्दा नि अग्रपङ्क्तिमा नाम आउने को हो थाहा छ? यीशु हो। परमेश्वरको पुत्रलाई नि मान्छेले चाहिँ के गरे थाहा छ? मान्छेले चाहिँ शैतान भने यीशुलाई। तिमी त सामरी हो भन्यो। सामरी भनेको के हो थाहा छ? तिमी सानो जातको हो भन्यो। त्यतिखेर के भन्यो थाहा छ? तिमी त भूत लागेको व्यक्ति हो भन्यो। कलवरीको क्रुसमा नङ्गाइदियो यीशुलाई, कोर्राको चोट लगाइदियो। यीशु चाहिँ नि 3.5 वर्षको सेवकाईमा नि यति मान्छे अपमानित हुनु पर्यो, मान्छेले उपनाम दियो, ट्याग लगायो, मानिसहरूले नि यीशुलाई खसालेर बोल्ने गर्यो, मानिसले नि यीशुलाई घिसारेर निकालिदियो, ढुङ्गा हानिदियो। तर बाइबलले के भन्दछ भने नि यीशुले नि ती मान्छेहरूलाई के गर्न छोड्नु भएन? प्रेम गर्न छोड्नु भएन। यीशु र यीशुको बारेमा नि सिमिल्यारिटी के छ थाहा छ? आफ्नोबाट त्याग्यो, तर आफ्नोलाई नै प्रेम गरेको छ, आफ्नोलाई नै प्रेम गरेको छ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि नि तपाईँ र म नि कोही व्यक्तिको लागि आशिषित हुनु छ भने नि, आज तपाईँ चोटमा भएर जाँदै हुनुहुन्छ भने तपाईँ आशिषित तब मात्रै हुनुहुनेछ जब तपाईँ यो लेभलमा चोट भएर जाँदै गर्दाखेरि यो लेभलमा परमेश्वरले तपाईँलाई अरूको लागि आशिषको कारण बनाउनु हुनेछ। तपाईँलाई मैले सोध्दै गर्दाखेरि नि तपाईँको बाल्यकालदेखि अवस्थामा नि कतिले दुखाइदिएको, धोका दिएको, पीडा दिएको, चोट दिएको, त्यो नबुझेको कुरो नि तपाईँकोमा थाक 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 भएर बसेको छ। तर आज तपाईँले के भन्नु थाहा छ? परमेश्वरले त्यही चोटबाट त प्रभुले मलाई के बनाउनु भएको छ? हार बनाउनु भएको छ त। परमेश्वरले मलाई ज्वेलरी बनाउनु भएको छ, अरूलाई आशिषित बनाउनु भएको छ, अरूले देख्दाखेरि मलाई आशिषित देख्दछ। अब म परमेश्वरको राज्यमा नै चलाइनका लागि हतियार भएको छु। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि यीशु चोट पाउनु भयो आफ्नो आफन्तबाट। उहाँलाई समस्या पर्दा नि एउटै चेला पनि थिएन, तर पनि उहाँले ती व्यक्तिहरूलाई माया गर्न छोड्नु भएन। तपाईँ पनि चोटमा भएर जानुहुन्छ होला, त्यो मान्छेलाई नि इजिली तपाईँले नि तपाईँको त्यो विस लिस्टबाट नि ननिकालिहाल्नुहोस्, किन परमेश्वरले त्यही व्यक्तिहरूको माझमा तपाईँलाई प्रयोग गर्नुहुँदछ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। तर हामी चोटमा भएर जाँदा नि, सुन्नुहोस् ल, चोटमा भएर जाँदा नि धेरै पटक हामी के गर्छौँ? त्यो चोटलाई दबाउने गर्छौँ। त्यो चोटलाई हामी के गर्छौँ? दबाउने गर्छौँ। जस्तो उदाहरणको लागि हामी सानो छँदाखेरि हाम्रो आमाले के गरिदिनु, त्यो चोट लाग्दाखेरि चाहिँ घाउमा लाउने दबाई हुन्थ्यो, त्यतिखेर ब्यान्डेज हुँदैन थियो, दबाई लगायो, त्यो चोटलाई त्यत्तिकै राखिदिइरह्यो। ब्लड गयो भने मात्रै डक्टरहरूले के गर्छ? ब्यान्डेज लगाइदिन्छ, नभए उनीहरूले ब्यान्डेज लगाइदिँदैन। किनभने त्यो चोटलाई जति तपाईँले कभर गरेर राख्नुहुन्छ नि त्यति नै त्यो भित्रबाट पाक्छ। कोही कोही बेला विश्वासीले पनि के गर्छ, मानिसबाट पाउँदै गरेको, आफ्नो आफन्तबाट पाउँदै गरेको चोट चाहिँ नि उनीहरूले वर्षौँसम्म छोपेर राख्छ। तर परमेश्वरले त्यसरी बताउनुहुन्न हामीलाई, हामी परमेश्वरको अगाडि ल्याउन आवश्यक छ। प्रभु, म यहाँ चोट पाएको छु। अहिले यी दिनहरूमा नि कुनै पनि पास्टरले अभावको कुरा गर्यो भने नि म नि तिनीहरूलाई इजिली रिलेट गर्न सक्छु, किन म पनि एक दिन अभावमा थिएँ। कतिजना मान्छेले पास्टरले नि मलाई म्यासेज पठाउँदाखेरि म रिप्लाई दिन्छु। किन दिन्छु भन्दा कुनै समय मैले पनि कतिजनालाई म्यासेज गर्थेँ, उनीहरूले रिप्लाई नदिँदाखेरि मलाई चोट लाग्दथ्यो। तर यी दिनहरूमा म उनीहरूलाई रिप्लाई दिन्छु, उनीहरूलाई कल गर्छु, कोही बेला सक्यो भने म उनीहरूलाई सहायता गर्छु। किनभने मलाई पनि थाहा छ कि एक दिन चाहिँ सेवकाईमा पैसा नहुँदै गर्दाखेरि चाहिँ कति गाह्रो भएको थियो।
सानो चर्च भएको पास्टरहरूलाई म के गर्ने गर्छु, समय दिने गर्ने गर्दछु। किनभने सानो भएर नि, सानो हुँदाखेरि मान्छेको हेपाइ चाहिँ कति हुँदछ भन्ने कुरो चाहिँ त्यो हामीलाई थाहा छ। तपाईँ पनि जब तपाईँ केही हुनुहुन्न नि, तपाईँ केही नहुँदाखेरि मान्छेले तपाईँलाई कति चोट दिन्छ भन्ने कुरो चाहिँ नि अनगन्ती छ। तर त्यो चोटमा पनि तपाईँले के गर्न आवश्यक छ थाहा छ? तपाईँले त्यसलाई छोपेर कभर गरेर नराख्नुहोस्। प्रभु म यहाँ दुखेको छ, मलाई यहाँ दुखेको छ। अझै म भन्ने गर्नु छ, तपाईँ त्यो अवस्थामा भएर जाँदै गर्नुभयो भने हामी कहाँ आउनुहोस्, हामी अगुवाहरूकोमा आउनुहोस्, हामी तपाईँहरूलाई सहायता गर्छौँ यो कुरोहरूबाट ओभरकम गर्नका लागि। त्यो चोटमा चाहिँ नि चोटलाई उधाङ्गो मात्रै राख्नु होइन प्रिय, चोटलाई नै त्यो छोप्नुले जाति बनाउँदैन, तर अब फेरि उधाङ्गो राख्नुले पनि जाति बनाउँदैन, त्यसमा दबाई लाउनुपर्छ। अनि हामी प्रभुको वचनबाट नि तपाईँहरूलाई नि दबाई लगाउने काम गर्छौँ। परमेश्वरले तपाईँलाई वचनबाट, पवित्र आत्माले तपाईँलाई मल्लमपट्टि गर्ने काम गर्नुहुँदछ। त्यही भएर नि हिब्रूको लेखकले 4 अध्यायको 16 पदमा के भन्दछ, यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक जाऊ। साहससँग तपाईँ चोटमा पारिनु भएको छ, तपाईँलाई मान्छेले धोका दिएको छ, मान्छेले तपाईँलाई नबुझेको अवस्था छ, तपाईँको गाह्रो अवस्था छ नि, त्यो समयमा नि तपाईँ लुकेर बस्ने होइन, परमेश्वरको उपस्थितिमा साहससँगले जाने, विथ बोल्डनेस। बाइबलले के भनेको छ? साहससँग जाऊ। खाँचोको समयमा हामीलाई जब जब नि परमेश्वरको खाँचो पर्छ नि, हामी साहससँग जानुपर्छ। प्रभु म यहाँ गिरेको छ, प्रभु मलाई यहाँ चोट परेको छ, प्रभु मलाई यहाँ सामर्थ चाहिएको छ। तपाईँलाई भनौँ, कति बार नि हामीले गर्ने प्रार्थना के हुन्छ थाहा छ? प्रभु यहाँ चाहिँ म केही पनि गर्न सक्दिनँ, तपाईँको सामर्थ्यलो हात चाहिएको छ। हालेलुया, हालेलुया। जब हामीले ब्यारिक जन्मिनभन्दा अगाडि 7 वर्षको ग्यापमा प्रभु हामीले यो 7 वर्षसम्म त अब 3 वर्षसम्म त हामीले योजना गरेनौँ, तर त्यसको बादमा हामीले योजना गर्दै गर्दाखेरि 7 वर्षसम्म पुग्दाखेरि अब चाहिँ हुँदैन भन्ने कुरो चाहिँ हामीलाई माइन्डमा त्यो एक तरिकाको सोचाइहरू आउन थालिसकेको थियो। तर नि त्यो समयमा पनि हामीले प्रभुलाई के भन्यो, प्रभु हामी यो एरियामा नि हामीले सफलता पाएका छैनौँ, हामी तपाईँलाई जिम्मा दिन्छौँ। तपाईँले पनि कतिवटा को एरियामा सक्नु भएको छैन, आज तपाईँको बुढालाई प्रभुमा ल्याउन सक्नु भएको छैन, आफन्तलाई प्रभुमा ल्याउन सक्नु भएको छैन। अनि तपाईँले नि त्यो व्यक्तिहरू नरकको बाटोमा अगाडि बढ्दै गर्दाखेरि तपाईँलाई पनि एक तरिकाको चोट पर्दछ। अनि तपाईँ कोही कोही बेला चाहिँ नि चोट चाहिँ नि तपाईँको जीवनमा नि प्रभुले पनि तपाईँलाई चोट दियो कि जस्तो लाग्छ कतिजनालाई। कसरी लाग्छ भने नि यतिको समयसम्म त प्रभुले काम गरिसक्नु पर्थ्यो नि। अनि कतिजना चाहिँ मान्छेहरू चाहिँ प्रभुबाट चोट पाएको महसुस गर्छ। तर याद गर्नुहोस् है प्रिया, परमेश्वरले तपाईँलाई चोट दिएको छ नि। युसुफ नि जहाँ जहाँ दाजुले चोट दियो नि त्यही त्यही ठाउँमा परमेश्वरको वचनमा राम्ररी पढ्नुहोस् त, परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो भनेको छ। संसारले चोट दिँदै गर्दा पनि परमेश्वरले परमेश्वरको उपस्थिति दिनुभयो। हालेलुया, हालेलुया। यस कारणले गर्दा खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आमेन। हामी खाँचोको समयमा, हामीले कृपा पाउनु पर्ने समयमा, हामीले अनुग्रह पाउनु पर्ने समयमा हामी के गर्न सकौँ? परमेश्वरको उपस्थितिमा हाँका हाँकी साहसपूर्णसँगले आउन सकौँ। आमेन। यो वचनको अन्तमा म तपाईँलाई के भन्छु थाहा छ? जो जो व्यक्तिले पनि नि चोटलाई जितेका छन् त्यो व्यक्तिहरू मात्रै प्रभुबाट चलाइएको छ, त्यो व्यक्तिहरू मात्रै प्रभुबाट आशिषित भएको छ। जब फल लाग्छ, आँपको चिचिला लाग्छ, चिचिला लाग्दा नि त्यो आँप चाहिँ ठुलो हुनुभन्दा अगाडि नि उसले असिना पानीको सामना गर्नुपर्छ। जुन जुन त्यो मुनाले असिना पानीको सामना गरेर त्यो असिना पानीको ठोक्करबाट पनि नि ऊ बोटमा रहिरहेको छ नि, एक दिन त्यो मात्रै फल भएर अरूलाई आशिषित हुने हो। तपाईँ पनि नि त्यो मुनाको अवस्थामा हुनुहुन्छ होला, अनि तपाईँ भन्नुहुँदछ होला मलाई कसैले पनि बुझेन। तर आज प्रभु के भन्दै हुनुहुन्छ थाहा छ? त्यो अवस्थामा पनि नि ममा रहिराख, ममा रहिराख, म तँलाई नि अरूको लागि आशिषको कारण बनाउनेछु। युसुफलाई परमेश्वरले नि अरूको लागि आशिषको कारण बनाउनु भयो, अरूको लागि। अनि यो अभिषेक नि तपाईँ र म सबैमा हुनपर्छ।
त्यो अभिषेक कस्तो थाहा छ? पवित्र आत्माको अभिषेकको कुरा गरेको होइन मैले। त्यो अभिषेक जसले नि नजिकको व्यक्तिले दिएको चोट सहन सक्ने अवस्था। त्यो भाइ नि चाहिँ यस्तो टपमा आयो किनभने भाइले के गर्यो? चोटलाई सहेर परमेश्वरको राज्यमा अगाडि बढ्यो। आउनुहोस्, हामी सबै नै आफ्नो पाउमा उभियौँ। हामी ताली बजाएर प्रभुलाई यो वचनको लागि धन्यवाद।